नमस्ते, लेटाङ मिडिया टिभी च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म केडी टक सोको कार्यक्रम प्रस्तोता क्षितिज दाहाल स्वागत गर्न चाहन्छु। आज हामीसँग लेटाङ भोगाचैनी नगरपालिकाका ट्राफिक इन्चार्ज विनोद सरदार थारूजी उपस्थित भइसक्नुभएको छ। स्वागत छ विनोदजी हजुरलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दसैँ के कस्तो लागिरहेछ?
दसैँ अब हाम्रो त्यही त हो नि होइन, दसैँ आउँछ तर घर जान पाइँदैन। देश र जनता अथवा सवारी नियन्त्रणमा खटिराख्नुपर्छ।
यो ट्राफिक जुन हामी सुन्दै आएको छौँ, यो सामान्य भाषामा बुझ्ने गरी भन्नुपर्दा यो ट्राफिक भन्नाले चाहिँ के बुझिन्छ?
हजुर। सामान्य भाषामा बुझ्नु पर्दाखेरि ट्राफिक भन्नाले जुनसुकै व्यक्ति, सवारी, सडक प्रयोगकर्ता जोसुकै भए पनि त्यो ट्राफिक भन्नाले, जस्तै एउटा ट्राफिक भन्नाले एउटा ल्याटिन भाषाको ट्राफिया शब्द भन्नेबाट विकसित भएर ट्राफिक अहिले जुन आएको छ त्यो चाहिँ ट्राफिक हो। ट्राफिक भन्नाले एउटा म व्यक्ति होइन, म एउटा ट्राफिक प्रहरी पुलिस भनेको जुन चाहिँ हामीले चाहिँ सडक प्रयोगकर्ता अब गाडीदेखि लिएर हरेक यातायातका साधनहरू, जस्तै तपाईँ हिँड्नुहुन्छ भनेदेखि बाटोमा त्यो पनि ट्राफिक, तपाईँ त्यतिखेर ट्राफिक उसमा गनिनु हुन्छ भनौँ न। सामान्य भाषामा ट्राफिक भन्नाले सडक प्रयोगकर्ता जोसुकै पनि ट्राफिक हो। त्यतिखेर म चाहिँ एउटा ट्राफिक नियन्त्रण गर्ने ट्राफिक प्रहरी।
कति वर्ष भयो हजुर यो ट्राफिक पेसामा संलग्न हुनुभयो?
ट्राफिक पेसामा संलग्न म मेरो जब भनेको सर्भिस 11 वर्ष, योतिर 8-9 वर्ष।
ए, अहिले तपाईँ अब लेटाङ भोगेचनी नगरपालिका हेर्दै हुनुहुन्छ, योभन्दा अगाडि कहाँ कहाँ गर्नुभयो?
अब यकिन हजुर। योभन्दा अगाडि म विराटनगर थिएँ, त्योभन्दा अगाडि सोलु एवं प्रकारले इटरी अब हुँदै गर्दा अलिक
अरू ठाउँ हेरी र यो लेटाङ भोगाचनी हेरी तपाईँले केही फरक पाउनुभयो ट्राफिक व्यवस्थापनमा?
फरक छ भन्नाले फरक के छ भनेदेखि यहाँ अलिक विराटनगर इटरी हेरिकन सवारीको चाप कम भए तापनि लापरवाही बढी छ। यहाँ मान्छेको सोचावट के छ भनेदेखि जस्तै आज ट्राफिक छैन, हेलमेट बिना हिँडौँ न त के हुन्छ भने यहाँको जन मानसमा के छ, सोचाइ के छ भनेदेखि ट्राफिकको लागि हेलमेट लगाए जस्तो क्या, त्यो चाहिँ त्यहाँ र यहाँको फरक त्यति हो। अब लाइसेन्स भन्ने कुरा त अब छँदैछ, त्यो कमी कमजोरीहरू।
भनेपछि हेलचेक्राइ अलिकति बढी छ यहाँ।
हजुर हजुर,
त्यो सम्बन्धमा लेटाङवासीलाई मध्यनजर गरेर केही कार्यक्रम, जनचेतनाका कार्यक्रमहरू पनि त सञ्चालन भएका छन् होला नि त।
सञ्चालन भएका छन्, माथिबाट पटक पटक भन्दै गर्दै आउनुभएको छ मलाई, तर हामीसँग अलिकति जनशक्तिको अभावले गर्दा अलिक यहाँ म यहाँको अलिक नौलो भएर पनि होला कार्यक्रम छ। अब कार्यक्रम गर्छु भन्दा पनि अब स्कुल होइन, अनि एउटा सङ्घ संस्था भइदिए पनि मलाई सहज हुन्थ्यो, छैन अहिले त्यस्तो, त्यसले गर्दा अलिक मलाई अप्ठ्यारो लाग्छ। गर्न चाहिँ गर्छु।
आउने दिनका भावी योजनाहरू लेटाङवासीलाई के के छन्?
भावी योजनाहरू छन्, त्यो अब तपाईँहरू देख्नुहुन्छ होला, अब म शब्दबाट के भन्नु र। हजुर
यो ट्राफिकको जुन यो जरिवाना छ, जरिवानाहरू चाहिँ के कस्ता हुन्छन्?
हजुर, जरिवानाहरू हेर्नुहोस्, जरिवानाहरू धेरै छन्, तर अहिले सरकारले के गरेको छ भनेदेखि सामान्य गल्तीहरूलाई बढी फोकस गर्नुभएको छ। कारण के हो भनेदेखि सामान्य गल्ती लापरवाही क्या, भौतिक गल्तीहरू, जस्तै बाइक कुदाउँदा हेलमेटै नलाइदिने, अनि 3जना चढेर ओभर स्पिड कुदाउने, यी गल्तीहरूलाई चाहिँ अलिकति भनौँ न निकै माथि 1500सम्म हामी जरिवाना काट्न पाउँछौँ। यी सामान्य लापरवाही सामान्य गल्तीहरू चाहिँ बढी फोकस गर्नुभएको छ। अनि कहिलेकाहीँ अब अप्ठ्यारो पर्ला, अब बाध्य पर्न सक्छ, जस्तै बिरामी लिएर जानुपर्छ, 3जना होला, चढ्नु बाध्य हुन्छ, किनकि एकजना कुदाउनु चाहिन्छ, बिचमा बिरामी सम्हाल्नु पनि चाहियो, त्यतिखेर हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै
यहाँका राजनीतिक दलहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग त्यो हेलच्याङ्ग्रेको बारेमा समन्वय गर्नुभएको छैन हजुरले?
समन्वय म अलिक नयाँ भएको कारणले गर्दा परिचय हुँदैछ भर्खर।
अब उहाँहरू पनि हल्का सपोर्ट गर्नुभएको छ, राम्रै छ भन्नु पर्यो। अब अलिक दिनु
यो मापसेको सम्बन्धमा केही प्रश्न पारिदिनु न।
मापसे भन्नाले अब मादक पदार्थ सेवन भनेर बुझिन्छ। मापसे त गर्न पाइन्छ, तर मापसे कुन बेला गर्ने हो त्यो आफैले विचार पुर्याउनुपर्छ। जस्तै अब सवारी कुदाउने बेलामा मापसे गर्नु भएन, मेन मापसे त्यही हो, नभए सर्वसाधारणले गर्छन्, खाएर अब कुदाउनु भएन। मापसे भनेको त्यही हो।
लेटाङमा के कस्तो केसहरू अहिलेसम्म कुनै भेट्नुभयो त्यस्तो जटिल केस मापसेको कारणले गर्दा?
मापसेको त्यस्तो जटिल अस्ति एउटा सामान्य हो, 3जना मापसे बिना हेलमेट थियो, नियन्त्रणमा यहाँको यहीँको लोकलै हो भनौँ न। बेटाको अब सामान्य जरिवाना 1500सम्म काटेर छोडेको। यसको अर्थ चाहिँ यो होइन कि अब जरिवाना काट्दैमा चाहिँ के सबै ठिक हुने होइन, त्यो एउटा सुध्रिने चाहिँ हो क्या। आर्थिकले धक्का दिएपछि अलिक सुध्रिन्छ कि भन्ने उसले मात्रै हो, होइन।
जस्तै यो देशव्यापी रूपमा यो प्रहरी मेरो साथी भन्ने यस्तो यस्तो यो सुनिरहेछ नि, यो कस्तो खालको कार्यक्रमहरू हो यिनीहरू चाहिँ?
हजुर हजुर।
लेटाङमा के यो सुरु भइसकेको छ कि छैन कि?
होइन, देशव्यापी भन्नाले पनि अब लेटाङ पनि पर्यो। प्रहरी मेरो साथी हो, प्रहरी र जनता, प्रहरी जनता, जनता भनेको साथी मिलेर काम गर्नुपर्छ। प्रहरी मात्रै एकतिर र जनता एकतिर भएर हुँदैन। प्रहरीले यदि सपोर्ट गरे, के जनताले सपोर्ट गरेन भनेदेखि प्रहरीलाई काम गर्न गाह्रो हुन्छ। त्यसैले प्रहरी मेरो साथी भन्ने अभियान चाहिँ जनता र प्रहरी मिलेर कुनै काम गर्दा चाहिँ राम्रो हुन्छ भन्न खोजेको।
जस्तै हुन त तपाईँ भर्खरै आउनु भएको रहेछ यहाँ लेटाङमा।
हजुर हजुर।
लेटाङवासीले चाहिँ यो ट्राफिक व्यवस्थापनमा कस्तो सहयोगी भूमिका खेलेका छन्, के कस्तो पाउनु भएको छ तपाईँले यसमा?
लेटाङवासीहरूले सहयोग गर्नुभएको छ भन्दा पनि हुन्छ। अलिकति अब अस्ति नै नेविसङ्घका होइन कार्यक्रम राख्नु भएको थियो, एउटा जनचेतनामूलकै कार्यक्रम हो, त्यो पनि यहाँको अब जनताले भूमिका खेलेको भन्नु पर्यो, चासो राखेको भन्नु पर्यो।
हजुर।
अब त्यसरी नै अब आउँछन् होला, बिस्तारै आउनुहुन्छ होला त्यसरी।
अब यो चाडबाड पनि आउँदैछ, दसैँ तिहार आउँदैछ, अलिकति उत्ताउलो चाड पनि मानिन्छ यसलाई।
हजुर हजुर
यो बेलामा त भनिन्छ गाह्रो, ट्राफिकहरूलाई पनि गाह्रो पर्छ होइन, कतिले त ट्राफिकहरूले कमाउने बेला पनि हो भनेर पनि भन्ने गरेका छन् सामान्य रूपमा भन्नुपर्दाखेरि।
हजुर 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 हजुर
तपाईँको विचारमा चाहिँ अब यो दसैँ तिहारको लागि कस्तो कस्तो योजनाहरू, के के कार्यक्रमहरू तपाईँले ल्याउने, अथवा जुन त्यो भ्रम छ मान्छेमा यो ट्राफिकले कमाउने, त्यसमा चाहिँ के तपाईँको के छ धारणा?
हजुर। यो भ्रम के छ तपाईँ भनिहाल्नुभयो अहिले, यो दसैँ तिहार हो, उत्ताउलो हुन्छ बढी, अनि हो त्यही उत्ताउलोको कारणले गर्दा अलिक मान्छेको भनौँ न मुभमेन्ट बढी हुने भनेको यही समय हो। सामान ओसार पसारदेखि लिएर हरेक चिज यही उसमा हुन्छ। तब अहिले यहाँदेखि तपाईँ इटहरीसम्म पुग्नुहोस्, तपाईँ 5 ठाउँ चेकमा पर्नुहुन्छ होला। अनि मानुसमा के छ भनेदेखि, मान्छेमा के छ भन्ने सोच, ए दसैँ लागेछ भन्ने हुन्छ नि, तर यो गलत हो। हो बढी मुभमेन्ट हुन्छ, छतमा यात्रा हुनसक्छ, दुर्घटना हुनसक्छ, त्यतिखेर सवारीको चाप बढी हुन्छ, त्यो नियन्त्रण गर्न लागि त्यहाँ बसेको जस्तो लाग्छ, हो नै पनि।
दसैँ र तिहारको लागि केही विशेष योजना छ?
दसैँ तिहारको लागि विशेष योजना छ। माथिबाट हामीलाई बारम्बार प्रेस छ, प्रेस गर्नुभएको छ, त्यहाँखेर मापसे गरेर हिँड्ला, 3जना हिँड्ला, उताउलो चाड हो, अलिक विशेष रूपमा हेर भन्ने खालको अब कार्यक्रम छ। गर्छु, गर्दैछु पनि, बिहानदेखि बेलुकासम्म खट्दैछु।
तर खटाइहरूले त्यति बुझ्दैनन् भन्ने कुरो हो।
हजुर
तपाईँहरूको दुःख, जुन दुःख हुन्छ।
हजुर हजुर
तपाईँले काम गरेको 12 वर्ष हो भन्नुभयो, 12 वर्षमा कुनै सम्झना लायक केही घटना छ त्यस्तो यही कार्यक्षेत्रमा?
हजुर
तपाईँ त अब दिनै जस्तै रोडतिरै अथवा भनौँ न त्यसैसँग सम्बन्धितमा हुनुहुन्छ, कि त्यस्तो केही छ?
हजुर। विशेष त छैन, तर जस्तै हामीले काम गर्न खोज्दाखेरि चाहिँ।
अलिकति दबाब आइदिने, जस्तै कोही बिना हेलमेट छ भनेदेखि अब त्यसलाई अलिक प्रोत्साहन दिने, अलिक उसको पक्षमा बोलिदिएपछि हामीले काम गर्न गाह्रो हुन्छ। हामी काम गर्ने कसरी, दबाब नआइदियोस्। अब यो विशेष त अब सम्झिन लायक छैन, तर त्यही हो, जहाँ पनि त्यस्तै हो कि अलिक दबाब आइदिने, राजनीतिक दबाबदेखि लिएर हरेक दबाब हुनसक्छ। त्यसले गर्दा अलिक काममा चाहिँ असर गर्छ।
दर्शकवृन्द, अब हामी छोटो कमर्सियल विज्ञापनमा जाँदैछौँ। विज्ञापन पछाडि फेरि पनि हामी कार्यक्रममा पुनः आउनेछौँ। लेटाङ भोगेटिनी नगरपालिकाको इन्चार्ज, ट्राफिक इन्चार्ज विनोद सरदार थारूजीसँग।
आज दिउँसो प्रोग्राम हेर्नु जाउँ भनेको भ्याउँदै भएन, लास्ट टेन्सन भयो यार।
त्यही त यार, आजकल आफ्नै ठाउँमा के के हुन्छ थाहा नै हुँदैन।
किन टेन्सन लिन्छस् हौ तिमीहरू? भरे सबै कुरा टिभीमा आइहाल्छ नि यार।
के भन्छ यो?
कुन च्यानलमा आउँछ यार यहाँको कुराहरू?
ल तिमीहरूको घरमा एलएम च्यानल आउँदैन? म सबै कुरा एलएम च्यानलमा त हेर्छु नि यार।
हो र? अब म पनि टिभीमा एलएम च्यानल सर्च गरेर हेर्नु पर्यो।
फेरि छातामा त आउँदैन नि यो च्यानल। लेटाङ मिडिया प्रालीकै केबल जडान गरेको हुनुपर्छ।
विज्ञापन पछाडि तपाईँहरूलाई पुनः the KD talk सोमा स्वागत छ। हामीसँग लेटाङ भोगेटिनी नगरपालिकाको ट्राफिक इन्चार्ज विनोद सरदार थारूजी उपस्थित हुनुहुन्छ। स्वागत छ हजुरलाई फेरि।
धन्यवाद।
विनोदजी, अब यो तपाईँको परिभाषामा दसैँ र तिहार चाहिँ ट्राफिकको लागि चाहिँ के हो आखिरमा?
दसैँ र तिहार ट्राफिकको लागि अब मेन भनेको अब रमाइलो घरमै हुन्छ।
हजुर,
हामी अब दिनरात जनता र देशको लागि खट्नुपर्छ। अब
कति भयो हजुरले दसैँमा घर जान नपाउनु भएको?
प्राय पाइँदैन, तर यस्तो अब हामी एउटा चौधरी भनेको अब तिहार बढी मान्ने भएकोले गर्दा दसैँमा गइँदैन, तिहारमा अलिकति जस म नै प्रेस गर्छु। अनि
लेटाङमा म्याक्सिमम् तपाईँको धेरै जसो देखिएको ट्राफिकको समस्याहरूमध्ये बढी समस्या चाहिँ के पाउनुभयो? त्यही तिनजना चढ्ने भन्नुभयो अथवा हेलमेट नलगाइकन चढ्ने, त्यसमध्ये पनि व्यापक रूपमा मौलाएको समस्या चाहिँ के छ?
हजुर, व्यापक मौलाको समस्या एउटा सिटी रिक्सा हो। सिटी रिक्साले अब भनौँ न, अब लेडिजले पनि कुदाएकै छ, एउटा बच्चाले पनि कुदाएकै छ, उमेर डेट एक्सपायर भएको बुढो पाखाले पनि कुदाएकै छ। त्यसले गर्दा अलिक जटिल छ यहाँ। यहाँ मात्रै होइन, अब तपाईँ ठुलो सहरको कुरा विराटनगरदेखि लिएर इटरी, अब यहाँ त छँदैछ, यहाँ पनि त्यस्तै हो। अब टेम्पोहरू भित्रिँदैछन् जुन, ऊ पनि अब त्यस्तै अलिकति भनौँ न लापरवाही बढी, एक्सपिरियन्स कम भएको मान्छेहरू चाहिँ बढी देखियो त्यो उसमा नि। टेम्पो सिटी रिक्सा एक्सपायर हुने, एक्सपायर भएको मान्छे, बच्चाहरू कुदाएको देखिन्छ बढी मात्रा।
त्यो सम्बन्धमा केही कदमहरू तपाईँहरूले चाल्ने सोच्नु भएको छ?
कदमहरू अब चाल्न चाहिँ चालेको, तर अब देख्नुभयो उता ठुलो सहरमा अब इटरीमा नगरपालिका घेराउ सुन्नुभएको होला, यहाँ पनि हजुर समस्या भनौँ न, राजनीतिले गर्दा समस्या।
राजनीतिले गर्दा समस्या पारिदिन्छ, जनताहरूले त साथ दिन्छन् नि।
जनताले कतिले साथ दिनुहुन्छ, कति चाहिँ अलिक नबुझेर पनि हुनसक्छ, कसैको आफन्त पर्न सक्छ, त्यसले गर्दा आफन्तको पक्ष लागेर चाहिँ हामीलाई दबाब दिनुहुन्छ।
तपाईँलाई भन्न मन लागेको केही सन्देश छ लेटाङवासीलाई?
लेटाङवासीलाई भन्न त छ, बिना हेलमेट नहिँडिदिनुहोस्, तिनजना नचढिदिनुहोस्, मापसे गरेर सवारी साधन नकुदाइदिनु, चाड सबैको लागि हो, राम्रोसँग मनाउनुहोस्। मेरो यति नै हो।
हस् त, हजुरलाई दसैँ तिहारको शुभकामना।
हजुर, तपाईँलाई पनि।
अन्त्यमा केही आफूलाई मन लागेको केही कुरा अथवा केही छ भने?
छैन सर, अब तपाईँहरू सोधिसक्नुभयो, त्यसमै छ सबै।
यस्तो कार्यक्रममा आइदिनु भयो, धेरै नै खुसी लाग्यो।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद।
हजुरको बाँकी दिन राम्ररी बितोस्।
हजुर, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द, हामीसँग आज कार्यक्रममा लेटाङ भोगेचेनी नगरपालिकाको ट्राफिक इन्चार्ज विनोद सरदार थारूजी हुनुहुन्थ्यो। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो, यसको प्रतिक्रिया लेटाङ मिडिया च्यानलमा तपाईँहरूले दिन सक्नुहुनेछ। अर्को साता म अर्को विशेष अतिथि साथ आउनेछु भन्दै आज म कार्यक्रमबाट कार्यक्रम प्रस्तोता क्षितिज दाहाल बिदा हुन चाहन्छु। हस् त, नमस्ते।